नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी विपद व्यवस्थापनमा, यति बेला असारको महिना छ, साउन लाग्दैछ, यो बर्खाको समयमा विभिन्न किसिमका प्राकृतिक विपत्तिका समाचारहरू हामी सुन्ने गर्छौँ, चाहे ती बाढी हुन्, पहिरो हुन् अथवा चाहिँ डुबानै किन नहोस्। तराई क्षेत्रलाई हेर्ने हो भनेदेखि धेरै डुबान भएको हामीले पाइरहेका छौँ भनेदेखि पहाडी क्षेत्रलाई हेर्ने हो भनेदेखि बर्खाको कारणले गर्दाखेरि बाढी पहिरो गइरहेको अवस्था रहेको छ। यसमा राज्य पक्ष कतिको संवेदनशील बन्न सकेको छ अथवा छैन, यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई हुनुहुन्छ। उहाँसँगको संवादलाई हामी अगाडि बढाउनुभन्दा अगाडि सिन्धुपाल्चोकको अवस्था कस्तो रहेको छ, सिन्धुपाल्चोक विपदको हिसाबले हेर्ने हो भने निकै नै जोखिमपूर्ण अवस्था रहेको छ, त्यहाँको थोरै विषय उठान गरिसके पश्चात अनि डाक्टर भट्टराईसँगको कुराकानी हामी अगाडि बढाउनेछौँ। त्यसको लागि हामीसँग यति बेला दीपक खत्रे हाम्रो टिभी जर्नलिस्ट हुनुहुन्छ सिन्धुपाल्चोकबाट। दीपक, सिन्धुपाल्चोक आफै पनि प्राकृतिक प्रकोपको हिसाबले हेर्ने हो भने निकै नै जटिल भौगोलिक अवस्थामा चाहिँ रहेको छ। चाहे त्यो जुरेको कुरा गरौँ अथवा भूकम्पको मार सहेको कुरा गरौँ अथवा बाढी पहिरोकै कुरा किन नगरौँ, पछिल्लो समयलाई हेर्ने हो भनेदेखि मेलम्ची बाढी हाम्रै अगाडि नै छ। सरसर्ती बताउनु पर्दाखेरि यो विपद व्यवस्थापनलाई लिएर कतिको चुस्त दुरुस्तता अपनाएको पाइन्छ दीपक?
हजुर, सिन्धुपाल्चोकका 12 स्थानीय तह छन्। 12 स्थानीय तहमध्ये विशेष गरी 6 स्थानीय तह विपदको हिसाबले सबैभन्दा धेरै जोखिममा रहेको छ। जुगल गाउँपालिका, भटेकोशी गाउँपालिका, पार्वती नगरपालिका, मेलम्ची नगरपालिका, पाँचपोखरी थाङपाल गाउँपालिका र हेलम्बु गाउँपालिका। सिन्धुपाल्चोक जिल्लामा पुनर्स्थापना गरिनुपर्ने जुन बस्ती स्थानान्तरण गरिनुपर्ने 879 परिवार रहनु भएको छ भने पुनर्निर्माण गरिनुपर्ने 737 परिवार हुनुहुन्छ। 1616 परिवार सङ्ख्या पहिचान भएको छ। प्रत्यक्ष प्रभावित छन्। जिल्ला विपद व्यवस्थापन समितिले 1616 परिवार चाहिँ प्रत्यक्ष प्रभावित छन् भनिरहँदाखेरि मनसुनजन्य विपद प्रभावित अस्थायी आवासका लागि पहिलो किस्ता 723 जनाले पाएका छन्, दोस्रो किस्ता 105 जनाले मात्रै पाएका छन्। यसरी अहिलेसम्म 1,28,81,250 रकमको वितरण भएको छ मनसुनजन्य विपद प्रभावित अस्थायी आवासका लागि।
यो विगतको तथ्याङ्कलाई हेर्ने हो भने होइन दीपक?
र स्थायी आवास निर्माणका लागि हजुर, स्थायी आवास निर्माणका लागि 256 जनाले दोस्रो किस्ता पाएका छन्।
हजुर।
1,24,90,000 चाहिँ वितरण गरिएको छ। अब आफू बसेको बस्ती असुरक्षित भएको भनेर भनिरहँदा अर्को ठाउँमा सारिनुपर्ने चाहिँ 879 परिवार रहेका छन् र त्यो स्थानान्तरणको काम चाहिँ सिन्धुपाल्चोक जिल्लामा हुन सकेको छैन। 879 जो परिवारलाई चाहिँ भूगर्भविदहरूले अध्ययन गरेर उनीहरूलाई अन्यन्त्र ठाउँमा सारिनुपर्छ, जुन ठाउँमा उनीहरू बसेका छन् त्यो चाहिँ बस्न योग्य छैन भनेर प्रमाणित हुँदा हुँदै पनि 879 परिवारलाई चाहिँ स्थानान्तरणको लागि काम हुन सकिराखेको छैन। उनीहरूले जग्गा किन्नुपर्ने, सुरक्षित प्रमाणित भूगर्भविदले चाहिँ गरिदिनु पर्ने, त्यसपछि मात्रै उनीहरूले पैसा पाउने जुन नीति छ, अनि सुरुमै जग्गा किन्न पैसा नभएका
स्थानान्तरण मात्रै एउटा मूल दीपक, यति बेला चाहिँ स्थानान्तरण मात्रै भयो भनेदेखि पनि धेरै हदसम्म जोखिम न्यूनीकरण त हुन्छ, तर त्योदेखि बाहेक आएर अरू पूर्वाधारका कुराहरू रहन्छन्, जनशक्ति व्यवस्थापनका कुराहरू रहन्छन्। अब मुलुक सङ्घीयतामा गइसके पश्चातको सिन्धुपाल्चोकलाई हेर्ने दृष्टिकोण, त्यहाँ चाहिँ कुन रूपमा जनशक्ति परिचालन पूर्वाधार निर्माण गरिएको अवस्था रहेको छ, बाढी पहिरो हुन नदिनको लागि तारबार बाँध्नेदेखि लिएर विविध कुराहरू हुन्छ, यी यावत कुरामा चाहिँ ध्यान दिएको पाइएको छ कि छैन?
सिन्धुपाल्चोक जिल्ला स्वाभाविक रूपमा विपदले अगाडि छ र सरकारले पनि विपद सङ्कटग्रस्त जिल्ला भनेर घोषणा जसरी गरेर जुन हिसाबले काम हुनुपर्छ त्यो अनुसारको काम चाहिँ यहाँ देखिँदैन। योजनाका हिसाबले केही कामहरू त लगभग स्वाभाविक रूपमा भएको मान्न सकिन्छ, तैपनि जो जोखिममा रहेका बस्तीहरूका बासिन्दाहरू हुनुहुन्छ उहाँहरू अहिले पनि जोखिम मोलेरै बस्नु परेको अवस्था छ। सिन्धुपाल्चोकको जुरे पहिरो पीडित 2071 सालमा गयो, त्यहाँ 2,24,00,000 रकम जुरे पीडितका लागि चाहिँ विभिन्न व्यक्ति विभिन्न दाताहरूले सङ्कलन गरेको रकम पनि पीडितले पाउन सकेका छैनन्। उनीहरू अहिले पनि अरनिको हाइवेमा सडकको जग्गामा चाहिँ घरटहरा बनाएर बस्नु परेको अवस्था छ। जीविकोपार्जनको लागि समस्या भइरहेको छ र जति पनि पहिरो जाने सम्भावित बस्ती छ त्यो रोकथामका लागि नदी तटीय क्षेत्रमा जति बासिन्दाहरू बस्नुहुन्छ सुरक्षित तटबन्ध बनाउने कुराहरू चाहिँ अहिले पनि हुन सकिराखेको छैन। र विशेष गरी विपद व्यवस्थापन प्राधिकरणले चाहिँ यो समिति भएका कारणले गर्दा यसले चाहिँ यी सब काम गर्न सक्दैन। यस्तो सङ्कटपूर्ण जिल्ला जो विपदको हिसाबले सिन्धुपाल्चोक छ, यहाँ चाहिँ छुट्टै कार्यालय स्थापना गरेर छुट्टै जनशक्ति व्यवस्थापन गरेर काम गर्न सक्ने हो भने मात्रै चाहिँ प्रभावकारी ढङ्गमा चाहिँ हामी काम गर्न सक्छौँ भनेर स्वयं प्रमुख जिल्ला अधिकारी देवनिधि खनालले पनि भनिराख्नु भएको छ।
हुन्छ हुन्छ, जानकारीको लागि धन्यवाद दीपक। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सिन्धुपाल्चोक टिभी जर्नलिस्ट दीपक खत्री।
हस्, धन्यवाद।
सिन्धुपाल्चोक प्राकृतिक रूपमा हेर्ने हो भने प्राकृतिक प्रकोपको दृष्टिकोणबाट निकै नै जोखिमपूर्ण स्थानको रूपमा चाहिँ रहेको छ। यो एउटा उदाहरण मात्रै बन्ला। समग्र पूर्वदेखि पश्चिमसम्म यस्ता अनगिन्ती ठाउँहरू छन्। साँच्चै नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कतिको सशक्त ढङ्गबाट अगाडि बढेको छ, यसै विषयमा कुराकानी गर्नको लागि डाक्टर डिजन भट्टराई आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, भर्खरै यो एउटा उदाहरण, किनभने सिन्धुपाल्चोक काठमाडौँबाट नजिक, अझ त्यसमाथि पनि पछिल्ला केही वर्षहरूलाई हेर्ने हो भने जुरे पहिरो, मेलम्चीदेखि लिएर तपाईँको बाढी पहिरो भूकम्पले तहस नहस थिलो थिलो बनाएको ठाउँ एउटा उदाहरणको रूपमा हामीले प्रस्तुत गऱ्यौँ। हाम्रा दीपक खत्री, हाम्रा सिन्धुपाल्चोक टिभी जर्नलिस्टसँग पनि कुरा गऱ्यौँ। के साँच्चै नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कमजोर बनेको भनेर भन्न मिल्छ, या चाहिँ कुन रूपमा उसले जोखिमबाट बचाउनको लागि कार्य गरिरहेको छ?
अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भएको 2 वर्षभन्दा केही बढी भयो। त्यस कारणले गर्दा यो सिन्धुपाल्चोक एउटा उदाहरण मात्रै होइन, हाम्रो देशमा हिमाल पहाड तराई अनुसार विभिन्न ढङ्गको विपदहरू छन्, यसको जोखिमहरू अत्यन्त उच्च छ।
हो हो,
यसलाई बोध गरेर नै सरकारले, राज्यले चाहिँ अब विपद जोखिम न्यूनीकरण ऐन 2074 र त्यो ऐनमा टेकेर चाहिँ प्राधिकरणको स्थापना गरेको छ।
74।
अब हाम्रा यति जोखिमहरू नभइदिएका भए सायद एउटा छुट्टै स्वायत्त खालको होइन, अब यो निकाय जरुरी थिएन होला। भले यो गृह मन्त्रालय मातहतको रहेर हामी काम गरिरहेका छौँ, गृह मन्त्रालयले हामीलाई उसको निर्देशन र नियन्त्रणमा हामी काम गरिरहेका छौँ, तथापि पनि यो छुट्टै निकायको रूपमा जरुरी थिएन होला। हो, हामीसँग यस्ता यावत समस्या छन् जसको कारणले, जसको समाधान गर्नको निम्ति हामी क्रियाशील छौँ। तर के हो भने चाहिँ यसको मतलब धेरै समस्याहरू छन् र गर्नुपर्ने कुराहरू धेरै छन्। त्यो गर्नुपर्ने कुरालाई प्राथमिकताका आधारमा बिस्तारै गर्दै अगाडि बढ्नुपर्नेछ।
त्यो भनेको के हो? पहिलो प्राथमिकता के? अब 2 वर्ष त भइसकेको छ, तर हामी अब भौगोलिक हिसाबले हेर्ने हो भने पनि निकै नै जोखिमयुक्त स्थानमा छौँ। जुनसुकै प्राकृतिक विपत्तिको कुरा नै किन नभए, चट्याङ लागेर 10 जना मान्छेको मृत्यु हुने देश हाम्रो होइन, त्योदेखि बाहेक अरू थुप्रै छन्। के के गर्यो त 2 वर्षमा? या त नियम मात्रै बनायो अथवा नियमावली मात्रै बनायो कि, अथवा चाहिँ त्यसलाई कार्यविधिमा उतारेर चाहिँ साँच्चै नै ग्रासरुटसम्म पुग्नको लागि चाहिँ केही कार्यहरू गरियो कि, कसरी हेर्न सकिएला डाक्टर साहब?
दुई तिनवटा ढङ्गले हामीले हेर्नुपर्छ। पहिलो कुरा त हामीले यसलाई व्यवस्थित गर्ने हामीसँग नीतिगत आधारहरूलाई दरिलो बनाउन लाग्यौँ। यसको निम्ति चाहिँ हामीले विभिन्न किसिमका कार्यविधिहरू, निर्देशिकाहरू जसले सही ढङ्गले कामलाई व्यवस्थित गर्न सक्छन् ती कामहरू गऱ्यौँ, नम्बर 1। नम्बर 2, संस्था आफैमा नयाँ संस्था, त्यो संस्थाको संस्थागत सबलीकरण, सुदृढीकरण गर्ने र संस्थालाई पनि एउटा कार्यमूलक बनाउने काम, त्यो पनि आफैमा चुनौतीपूर्ण थियो, त्यो पनि सँगसँगै गऱ्यौँ। त्यस पछाडि हामीले अहिले भर्खर सिन्धुपाल्चोकको कुरा गर्नुभयो, त्यहाँ एउटा अँध्यारो चित्र मात्रै देखाउनु भएन, एउटा उज्यालो चित्र पनि देखाउनु भयो। त्यहाँहरू घरहरू भत्किए, बाढी पहिरोले भत्किएका घरहरू बन्दैछन् होइन, कतिले पहिलो किस्ता रकम लिनुभयो, कतिले दोस्रो किस्ता लिनुभयो, त्यो सरकारले अनुदानको रूपमा त्यो रकम उपलब्ध गराउँदैछ। यसरी देशव्यापी रूपमा हामीले चाहिँ मनसुनजन्य विपदको कारणले भत्किएका घरहरू होइन, जो चाहिँ आवासविहीन हुनुभएको छ, उहाँलाई आवास उपलब्ध गराउने ढङ्गले सरकारले तिनै तहको सरकारको लागत साझेदारीमा अनुदान रकम उपलब्ध गराइराखेको छ र नयाँ घरहरू बन्दैछन्। यसरी हामीले पुनर्निर्माणको काममा पनि अगाडि बढेका छौँ भने हामी पूर्व सूचना प्रणालीको विकास गर्ने कुरामा पनि केही अगाडि बढेका छौँ। जस्तै हामीले प्रभावमा आधारित पूर्व सूचना प्रणालीको विकासको हामी पाइलट प्रोजेक्टको रूपमा अगाडि बढाइरहेका छौँ। यसपालि हामीले 4वटा जिल्लाका 16वटा पालिकामा गत वर्षदेखि हामीले यो परियोजना अगाडि बढाइरहेका छौँ। अर्थात् यसको मुख्य उद्देश्य पानी कति पर्यो महत्त्वपूर्ण कुरा होइन, पानीले के प्रभाव पार्छ त्यो महत्त्वपूर्ण कुरा हो होइन। त्यसले धनजनलाई यो हामी विशेष गरी चाहिँ हामी जल तथा मौसम विज्ञान विभागले हामीलाई कति पानी पर्छ भन्ने कुराको जानकारी दिन्छ र हामीले त्यहाँ अध्ययन गरेर चाहिँ त्यो पानीले समाजमा कस्तो असर पार्छ होइन, कहाँ पहिरो जान सक्छ, कहाँ बाढी आउँछ, कहाँ के अरे बाढीले कति क्षति गर्न सक्छ भन्ने कुराको हामी अनुमान गर्छौँ र त्यहाँको जनसमुदायलाई चाहिँ हामीले विभिन्न माध्यमबाट होइन, हुनसक्छ एसएमएस प्रणालीबाट, कतिपय सन्दर्भमा चाहिँ हामीले चाहिँ साइरनहरू जडान गरेर यसरी उहाँहरूलाई चाहिँ हामीले पहिले नै पूर्व सूचना दिने, ल यो जोखिम हुँदैछ भन्ने काम पनि सुरुवात गरेका।
यो प्रोजेक्टले कार्य चाहिँ कसरी गर्छ? त्यो कति बेरको हुन्छ? कति बेरको, अब कति बेरको चाहिँ टाइम ग्यापिङ राखेर हुनसक्छ? एक दिन, 2 दिन अथवा चाहिँ
अब यो होइन, यो त यस्तो, अब हामीले हाम्रो क्षमता कहाँ छ त्यति नै गर्ने हो। अहिलेसम्म पनि हाम्रो मौसम जल तथा मौसम विज्ञान विभागले यस वर्षदेखि 5 दिनको हामी चाहिँ पूर्वानुमानको अपेक्षा पूर्वानुमान गर्ने भनेका छौँ। त्योभन्दा अगाडि 3 दिनको पूर्वानुमान चाहिँ हाम्रो प्रभावकारी देखिएको छ। यसरी हामीले यो अहिले यो हामीले यो चाहिँ यो एउटा मेसिन होइन, यो पद्धति एउटा प्रणाली हो।
कुन कुन ठाउँमा राख्नुभएको छ त्यो प्रणाली, कुन कुन ठाउँमा?
जस्तै जल तथा मौसम विज्ञान विभागले चाहिँ कुन ठाउँमा कसरी पानी पर्छ भनेर होइन अहिले पनि भनिरहेको हामी देखिरहेका छौँ। अनि यो ठाउँमा 1 नम्बर प्रदेशमा यसरी पर्छ, 2 नम्बर प्रदेशमा यसरी पर्छ भने जस्तै गरी हरेक उसले पनि ठाउँ अनुसार यो ठाउँमा यति पानी पर्न सक्छ भनेर उसले पहिले नै अनुमान गर्छ, उसले अनुमान गर्छ गरे आधारमा
भनेपछि मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको आधारमा स्थानान्तरण गर्ने कि उनीहरूलाई सुरक्षित स्थानमा लाने कि त्यो चाहिँ डिटरमाइन गर्ने भयो।
राख्ने कि हो त्यो काम चाहिँ हामीले सुरुवात गरेका छौँ। अब यस्तै गरी हामीले सुरुवाती चरणमा काम गर्दैछौँ। जस्तै अहिले हामीले स्वयंसेवक ब्युरो निर्माण गर्नुपर्छ भनेर स्वयंसेवकको निर्माण गर्नको निम्ति हामीले कार्यविधि होइन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078 भनेर बनायौँ होइन। त्यस्तै अबको मुलुकमा चाहिँ सरकारले मात्रै सबै धनजनको क्षति भएको राहत दिन पनि सक्ने सामर्थ्य हुँदैन। त्यस कारणले अब बिमामा जानुपर्छ। बिमामा जाने पद्धति कस्तो हो, कुन मोडालिटीमा जाने भन्ने कुरामा हामी अहिले बहस छलफल गरिरहेका छौँ। यसरी केही आधारभूत कुराहरू जुन चाहिँ फन्डामेन्टली नै रिस्क रिडक्सनमा होइन, जोखिमको चाहिँ रिस्क ट्रान्सफरमा होइन, यो विषयमा अहिले हामी लागिरहेका छौँ। हो, अपेक्षित कुराहरू धेरै छन्, हामीसँग चुनौतीका अनगिन्ती पहाडहरू छन्। गर्नुपर्ने कुराको लिस्ट हेर्ने भने साँच्चै नै धेरै छन्। त्यस कारणले सबै प्रश्नको उत्तरहरू, सबै जनताको अपेक्षाहरू तत्कालै पुरा नहोलान्, तर हामी त्यो बाटोमा अगाडि बढेका छौँ। एउटा आशा गर्ने ठाउँहरू हामीले निर्माण गरेका छौँ।
हो, 2 वर्ष मात्रै भएको छ, यसले चाहिँ कुन रूपमा चाहिँ आफ्नो कार्यविधिहरू बनाउँछ भनेर हेर्न पनि बाँकी नै छ। 2 वर्ष भयो भनेर फेरि यो टेकन फर ग्रान्टेड चाहिँ नहुने रहेछ कि प्राधिकरण आफैलाई पनि, किनभनेदेखि यो त जुनसुकै बेला जे पनि हुन सक्ने कन्डिसनमा छ हाम्रो मुलुक भनेपछि त्यही अनुसारले चाहिँ प्रिपेयर भएर बस्नुपर्ने कुराहरू पनि रहँदो रहेछ होइन। त्यसको लागि तपाईँले भन्नुभयो जस्तै जनशक्ति व्यवस्थापनका कुराहरू होला, पूर्वाधारका कुराहरू होला, यी मानेमा चाहिँ कतिको हामी सबल हुँदैछौँ अथवा भएका छौँ छैनौँ, कसरी हेर्न सकिन्छ?
प्राधिकरण आफैले जोखिम न्यूनीकरण गर्ने, विपद व्यवस्थापन सारा गर्ने होइन, यो त एउटा केन्द्रमा रहेको एउटा समन्वयकारी निकाय हो होइन। अब योभन्दा अगाडि पनि गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा, त्यस्तै इमर्जेन्सी अपरेसन सेन्टर होइन, यिनीहरूले काम गरिराख्नु भएको थियो। जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्थ्यो, पहिलेदेखि नै उहाँहरूले काम गरिराख्नु भएको थियो। अब यसलाई अझ बढी प्रभावकारी बनाउनको निम्ति भनेर नयाँ ऐन र प्राधिकरणको स्थापना भएको हो। यसले अझ कोअर्डिनेसनको काम, समन्वयको काम प्रभावकारी बनाओस् भनेर यो संस्थाको निर्माण भएको हो। त्यस कारणले गर्दा हामीले जुन 74 सालमा ऐनहरू बने, त्यस पछाडि त्यो ऐन पश्चात चाहिँ जुन हाम्रो कार्यकारी परिषद सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहन्छ, कार्यकारी समिति माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा रहन्छ, त्यस्तै गरी हाम्रो यो प्राधिकरण, त्यस्तै गरी गृह मन्त्रालय, अब प्रदेशका विभिन्न विपद व्यवस्थापन समितिहरू, प्रदेशको राष्ट्रिय परिषद, प्रदेशको कार्यकारी समिति होइन, त्यस्तै गरी जिल्लाको प्रमुख जिल्ला अधिकारीको ज्यूको अध्यक्षतामा रहेको जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, यावती संरचनाहरूको सामूहिक परिणामले मात्रै विपद जोखिम न्यूनीकरणलाई घटाउन सकिन्छ, व्यवस्थापन प्रभावकारी गर्न सकिन्छ। र हामी प्राधिकरणले चाहिँ ती सबै निकायहरूबिच कोअर्डिनेसन गर्ने, सङ्घीय निकायहरू पनि कोअर्डिनेसन गर्ने, सँगसँगै प्रादेशिक र स्थानीय निकाय सँगसँगै जिल्लामा पनि कोअर्डिनेसन गरेर कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने काम हो।
त्यो कुन रूपमा भइरहेको छ? त्यो कुन रूपमा भइरहेको छ?
पहिलो कुरा त कोअर्डिनेसन गर्ने दुई तिनवटा माध्यमहरू हुन्छन्।
अब जस्तै सङ्घकै लागि होइन, त्योदेखि बाहेक आएर प्रादेशिक रूपमा र स्थानीय तहसम्मलाई त्यो कोअर्डिनेसनको लागि चाहिँ अप्रोचेसहरू के त
एउटा पहिलो कुरा त मापदण्डहरू तयार गरिदिने, कस्तो किसिमको मापदण्ड लागू गर्नुपर्छ होइन।
भन्नाले
कुनै पनि विषयहरू जस्तै हामीसँग त तिनवटा सरकारहरू हुनुहुन्छ, तिनवटा सरकारले आफ्नो आफ्नो ढङ्गले काम गर्यो भने त कहीँ पुग्न सकिँदैन नि। त्यस कारणले कस्तो किसिमको कामले कहाँ पुर्याउँछ भन्ने कुराको अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यो अनुसारको उहाँहरूलाई फिडब्याक दिने, कोअर्डिनेसन समन्वय गर्नको निम्ति कुनै मापदण्डहरू बनाउने होइन। अब अहिले मैले भर्खरै तपाईँलाई भने स्वयंसेवक ब्युरो परिचालन सम्बन्धी गठन तथा परिचालन सम्बन्धी मापदण्ड एउटा बनाइयो भने अब त्यो एकै गतिमा गयो, एउटै सिनर्जीमा गयो, सङ्घले पनि त्यही ढङ्गले काम गर्यो, प्रदेशले पनि त्यही ढङ्गले त्यही मापदण्डको आधारमा काम गर्यो, स्थानीय तहले पनि त्यही ढङ्गको त्यही मापदण्डको आधारमा काम गर्यो, जिल्लाले पनि त्यही मापदण्डलाई आधार बनाएर काम गर्यो भने पो त्यसले प्रभावकारिता ल्याउँछ। हामी तीन तहको सरकार छौँ, हामी आफ्नो ढङ्गले काम गर्छौँ भन्यो भने त हामी निष्कर्षमा पुग्न सक्दैनौँ होइन।
अहिले के छ, कस्तो छ अवस्था चाहिँ कस्तो छ अहिले चाहिँ?
एकदम होइन, त्यस्तो छैन, त्यस्तो छैन।
के आफ्नो आफ्नो हिसाबले नै गरिरहेका छन् अथवा के छ?
त्यही भएर त म भन्दैछु अहिले हामीले गर्नुपर्ने कुराहरू धेरै होलान्, तर पनि हामी जुन गतिमा अगाडि बढेका छौँ, हाम्रो समन्वयको जुन गति देखिन्छ यो एकदम सकारात्मक छ। हामीले बनाएका धेरै, अहिले मैले भर्खरै उदाहरण दिएँ, लागत साझेदारीको हाम्रो अनुदानमा लागत साझेदारीको कुरा एउटा उदाहरण दिउँ। हाम्रो अहिले चाहिँ लगभग 5000 भन्दा बढी, देशभरि 5000 भन्दा बढी मनसुनका कारणले, होइन, मनसुन भन्नाले बाढी र पहिरोको कारणले गर्दा जुन घरहरू भत्किए ती घरहरूमा चाहिँ हामीले 5000 जति घरहरू बनाउनको निम्ति हामी अनुदान प्रदान गरेका छौँ। यो चाहिँ तिनै तहको लागत साझेदारीमा हो, होइन। अब यसरी हेर्दा सङ्घीय सरकार, अब स्थानीय तहले मा पनि गाउँपालिकाले 10%, नगरपालिकाले 15%, महानगरपालिका र उपमहानगरपालिकाले 20% त्यसमा लागत साझेदारी गर्नुहुन्छ। प्रदेश सरकारले 30% लागत साझेदारी गर्नुहुन्छ भने त्योभन्दा माथिको 50 देखि 60% लागत साझेदारी चाहिँ अथवा त्यो रकम चाहिँ हामी प्राधिकरणले उपलब्ध गराउँछौँ। यो पनि त एउटा प्रभावकारी कोअर्डिनेसन हो नि, होइन? नत्र भनेदेखि त
त्यो अनुभूति चाहिँ नि कस्तो हुँदो रहेछ भने प्राधिकरण छ अथवा सरकार छ भन्ने अनुभूति चाहिँ नेपाली जनताले गर्न पाउनु पर्यो कि त्यो अनुभूति चाहिँ भएको छैन भन्ने किसिमको बुझाइ। किनभने 2 वर्ष प्राधिकरण गठन त भइसक्यो, प्राधिकरणले आफ्नो हिसाबले पोलिसीगत रूपमा गर्नुपर्ने कुराहरू गरि नै रहेको छ, आफ्नो ठाउँमा छ, स्थानीय निकायले पनि आफ्नो तर्फबाट गरिरहेको होला, तर मूलभूत रूपमा साँच्चै नै राज्य छ अथवा चाहिँ हामीलाई हेरिरहेका छन् है भनेर चाहिँ नेपाली जनताले चाहिँ महसुस गर्न पाउनु पर्यो कि जहाँ चाहिँ त्यहीँनिर ग्यापिङ भएको छ भन्ने चाहिँ आम जनताको बुझाइ छ। त्यो के कारणले गर्दाखेरि ग्यापिङ भयो? हामी पोलिसीगत रूपमा माथिबाट मात्रै हेरिरहेका छौँ अथवा चाहिँ निटिग्रिटी रूपमा ग्रासरुटसम्म पुगेर उनीहरूलाई चाहिएको कुराहरू, बाँध बाँध्ने कुराहरू भए, रोकथामका कुराहरू भए, पहिरो न्यूनीकरणका कुराहरू भए, यतातिर चाहिँ ध्यान दिन नसकेको हो कि?
होइन, अहिले तपाईँले जनताले अनुभूति गरेका छैनन् भन्ने कुरा पनि होइन।
किनभने बेसिक रूपमा जनताले यही अनुभूति गर्न पाउनु पर्यो नि त।
मैले अब यो अनुभूति कसले गर्यो? जसको घर भत्किएर घरविहीन भएको व्यक्तिको लागि सरकारले अनुदान दिएर उसले नयाँ घरमा बस्दै गरेको मान्छेले के अनुभूति गरेन होला र? पक्कै पनि उसले सरकार हो मैले भन्दैछु हो, हामीसँग हो गर्नुपर्ने कुरा धेरै छन्।
घर भत्किनै नदिनु चाहिँ कुरा हो नि त, होइन र? घर भत्किसकेपछि आफ्नो ठाउँमा छ हो, बेसिक कुरा त फर्मोस्ट कुरा त त्यहाँबाट चाहिँ सुरु गर्नुपर्ने होला नि त। बाँध बाँध्नेदेखि लिएर तपाईँको पहिरो न्यूनीकरणका कुराहरूदेखि लिएर त्यतातिर चाहिँ फर्मोस्ट पहिलो प्रायोरिटी त्यहाँ चाहिँ पो दिनुपर्ने हो कि हो? बाढी गइसकेपछि, जोखिम भइसकेपछि उहाँहरूलाई गर्नुपर्ने होइन, यसलाई चाहिँ के पोस्ट डिजास्टर म्यानेजमेन्टभित्र पर्छ क्यारे यी कुराहरू होइन, यस विषयमा चाहिँ छ, आफ्नो ठाउँमा छ, तर सुरुवाती दौरमा त एबाटै सुरु गर्नुपर्ने होला नि त।
म फेरि मैले यो धेरैचोटि यो कुरा भनेको छु।
हजुर, आहा,
बाटो हिजो हामीले डाँडा काँडामा बाटोहरू बनायौँ, हामीले एउटा विकास र समृद्धिको सपना देखेर डोजर कुदायौँ, होइन? त्यो डोजर कुदाउँदाखेरि त्यो डोजर कुदाउन पक्कै पहिरो ल्याउनको निम्ति डोजर कुदाइएको थिएन, त्यो विकास र समृद्धिको सपना देखेर डोजर कुदाइएको थियो।
छैन छैन थिएन
तर ती डोजर कुदाउँदा अहिले ती डोजरहरू चाहिँ पहिरोको कारक तत्त्व बने। यस्ता त धेरै कामहरू हामीले इतिहासमा नबुझेर गऱ्यौँ। विपदको संवेदनशीलता नबुझेर, विकास र विपदको अन्तर सम्बन्धलाई नबुझेर हामीले धेरै गल्ती गऱ्यौँ, त्यसको परिणाम आज भोग्दैछौँ। त्यस कारणले गर्दा हिजो गरेको गल्तीको परिणाम हुन आज सबै यो हामीले जति पहिरोको कुरा गर्छौँ, होइन, त्यस्तै अव्यवस्थित दोहन, हामीले स्रोत र साधनको अव्यवस्थित दोहन गऱ्यौँ। चाहिने ठाउँमा चाहिँ गिटीले कतिपय ठाउँमा ढुङ्गा गिटी बालुवाले गर्दाखेरि के अरे नदीहरू उकासमा आएका छन्, पानी खोला के अरे गाउँ बस्तीमा पसेका छन्।
हो, त्यो गऱ्यौँ, आहा,
कतिपय ठाउँमा चाहिँ हामीले पहिरो जाने गरी नै ढुङ्गा गिटी बालुवा निकाल्यौँ
त्यो गऱ्यौँ। अब रोकथामको लागि त त्यो पनि त एउटा मेजर कारक तत्त्व त हो नि, त्यहीँनिर चाहिँ ब्लक लाउनको लागि त्यो बोध भएको छ कि छैन भन्न खोजे
हो। अब यो कुरालाई बोध गरेपछि है, त्यो कुरा बोध भयो, त्यो कुरालाई बोध भएर त अब हामी जोखिम न्यूनीकरणमा हामी धेरै मजाले काम गर्नुपर्नेछ। यी कुरालाई हामी हिजो पोलिसीमा अलिक क्लियर रहेनछौँ। हामीले राहत र उद्धारको काममा किन आज पनि हामी प्रभावकारी छौँ भन्दा हामीले लामो समय राहत र उद्धारको काममा हामी चाहिँ लाग्यौँ, खट्यौँ, हाम्रो माइन्डसेट त्यही अनुसार विकास गऱ्यौँ। आज पनि कसैलाई चाहिँ विपद व्यवस्थापन भनेको के हो भनेर कसैले सोध्यो भने राहत र उद्धार बुझ्छ, हाम्रो माइन्डसेटमै त्यही विकास भएको छ। अब त्यसलाई चेन्ज गर्नुपर्नेछ। अब हामीले जोखिम न्यूनीकरण गर्ने नै मेजर काम हो।
हो।
यदि हामी विपदलाई रोक्न चाहन्छौँ भने विपद जोखिम न्यूनीकरणमा काम गर्नुपर्छ भनेर अब भर्खर 74 सालको ऐनले मात्र यो कुरालाई स्पष्ट गर्यो। त्यस कारणले अब चाहिँ हामी जोखिम न्यूनीकरणमा लागेका छौँ।
डाक्टर भट्टराई, यसै विषयमा थप थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा। आज हामी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषयमा कुराकानी गरिरहेका छौँ। अलिकति हामीसँग यहाँ यति बेला डाक्टर डिजन भट्टराई हुनुहुन्छ, प्रवक्ता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका भनेदेखि हाम्रो टेलिफोन सम्पर्कमा यति बेला ज्योतिपन्थी हाम्रा बर्दिया ज्योतिपन्थी हाम्रा बर्दियाबाट टिभी जर्नलिस्ट भाइबरमा जोडिनु भएको भनेर मैले खबर प्राप्त गरेको छु। ज्योति, यति बेला के छ प्राकृतिक प्रकोपको जोखिम उच्च रहेको छ, बर्दिया आफै पनि डुबान हुने क्षेत्रको रूपमा देखिन्छ। त्यहाँ स्थानीय प्रशासनले चाहिँ कुन रूपमा तयारी गरेको छ यो जोखिम आउन नदिनुको लागि, जोखिमको न्यूनीकरण तथा व्यवस्थापनको लागि? ज्योति?
रोहन, वास्तवमै बर्दिया जिल्ला एउटा प्रकोप पीडित जिल्लाको रूपमा चिनिन्छ। तपाईँले भने जस्तै रोहन, बर्दिया जिल्लामा 2071 साल र 2074 सालमा जुन बबई नदी र कर्णाली नदीमा बाढी आयो त्यो
डाक्टर डिजन भट्टराईसँगै हामी कुराकानीलाई अगाडि बढाउँ। यदि भाइबर सम्पर्क हुन सकेन भनेदेखि हामी टेलिफोनमै भए पनि उहाँसँग थोरै कुराकानी गर्नेछौँ। डाक्टर भट्टराई, यति बेला हामीले कुरा पनि गरिहाल्यौँ होइन, यहाँ सिन्धुपाल्चोकको पनि कुरा उठायौँ, यद्यपि हामीले बर्दियाको कुरा उठाउन पनि चाहिरहेका छौँ। प्राधिकरण आफैले चाहिँ पूर्व तयारीको लागि के गरिरहेको छ?
विशेष गरी यो मनसुन सुरुवात भइसकेको छ। मनसुन सुरुवात भइसकेपछि मनसुनको प्रभावकारी राहत र उद्धारमा सबै जनताको चासो सरोकार हुन्छ। यसमा चाहिँ अघि पनि मैले भने प्राधिकरण एक्लैले आफैले सम्पूर्ण काम गर्ने होइन, यसले समन्वय गर्ने काम हो। त्यसो हुँदाखेरि अहिले पूर्व तयारीको निम्ति विभिन्न राज्यका विभिन्न निकायहरू चाहिँ क्रियाशील हुनुहुन्छ। अब विशेष गरी गृह मन्त्रालयको नेतृत्वमा चाहिँ हामी पनि क्रियाशील छौँ। यसमा सडक विभाग, सिँचाइ विभाग,
क्रियाशील त छौँ, तर कुन रूपमा क्रियाशीलता चाहिँ देखाइरहनु भएको छ भन्ने कुरा के?
यसरी हाम्रो जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरू राहत र उद्धारको निम्ति भनेर अहोरात्र खटिरहनु भएको छ। हाम्रा सुरक्षा निकायहरू हुनुहुन्छ, तिनै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सबै क्रियाशील हुनुहुन्छ, लाग्नुभएको छ। त्यस्तै गरी सडक विभाग जो चाहिँ अहिले ठाउँ ठाउँमा कतिखेर बाटो चाहिँ अवरुद्ध हुन्छ भनेर चाहिँ अवरुद्ध हुन्छ त्यसलाई तत्काल खोल्ने भनेर चाहिँ उहाँहरू हेभी इक्विपमेन्टसहित रोडमा उभिएर बसिराख्नु भएको छ सडक विभागका कर्मचारी साथीहरू। सिँचाइ विभाग उहाँहरू आफै बाढी पहिरोले कहीँ तटबन्ध भत्किन्छ कि कहाँ चाहिँ गाउँतिर बाढी पस्छ कि त्यसलाई रोक्नुपर्छ भनेर सिँचाइ विभाग लागिरहेको छ। त्यसै गरी अब हाम्रो सञ्चार मन्त्रालय टेलिफोनका टावरहरू कहाँ अवरुद्ध हुन्छ कि भनेर लागिरहेको छ। यसरी सबै सहकार्यमा गर्ने काम हो र यस जुनसुकै बेला पनि सबैजना तयार हुनको निम्ति भनेर हामीले आफ्नो रोललाई डिफाइन गरेर मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना
भइपरि आयो भनेदेखि जुनसुकै बेला पनि तम तयार छौँ भनेर चाहिँ बाढी र डुबानको लागि चाहिँ यो न्यूनीकरण गर्नको लागि चाहिँ कुनै त्यस्तो प्रयासहरू भएको छ?
होइन, यो त एक दिन अहिले मात्रै गरेर
भइसकेपछि आफ्नो ठाउँमा छ व्यवस्थापन गर्नुपर्ने, त्यो त पाटो छँदैछ, तर न्यूनीकरणकै लागि चाहिँ केही उपायहरू सुझाएको छ?
न्यूनीकरणको लागि भनेको त हाम्रो यो जतिखेर बाढीभन्दा अगाडि अथवा मनसुन सुरु हुनुभन्दा अगाडि जति पनि कार्य गऱ्यौँ सकेसम्म सबै काम नै न्यूनीकरणको लागि गरिएको थियो, सम्बन्धित निकायले गरेका कामहरू। जस्तै सिँचाइ विभागले जे गर्यो सबै बाढी पहिरो आउन सक्छ त्यसलाई रोक्नुपर्छ भनेर नै काम गरेको थियो। तर विपद भनेकै यस्तो हो कि हामीले अपेक्षा गरे भन्दा जुनसुकै बेला जुनसुकै ठाउँमा पनि आउन सक्छ, तर त्यो आयो भने कसरी रोक्ने, त्यसको कसरी प्रतिकार्य गर्ने भन्ने पनि व्यवस्थित योजना चाहिन्छ।
जुनसुकै बेला आउन सक्छ,
त्यो व्यवस्थित योजना बनाउनको निम्ति हामीले त्यसलाई नीतिगत तौरबाट स्पष्ट गऱ्यौँ, आफ्नो रोल कहाँ के के हो। जस्तै अहिले बाढी पहिरोको बेलामा चाहिँ विशेष गरी स्वास्थ्य समस्याहरू बढ्छन्, स्वास्थ्य मन्त्रालय तयार भएर बसेको छ, उसले के गरेर तयार भएर बसेको एकदम त्यो हाम्रो राष्ट्रिय कार्ययोजनामा आफ्नो भूमिकालाई हामी
त्यो मानेमा ढुक्क छौँ। डाक्टर भट्टराई, फेरि पनि एकपटक मैले थोरै तपाईँलाई इन्टरप्ट गरेँ, फेरि बर्दिया जोड्न चाहेँ मैले। हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी हुनुहुन्छ। ज्योति, हामीलाई सरसर्ती त्यहाँ भइरहेको न्यूनीकरण, जोखिम न्यूनीकरण र व्यवस्थापनको प्रयासको विषयमा जानकारी गराइदिनुहोस्।
विशेष गरी रोड छोड्दै थियौँ। जुन 71 सालमा बाढी आयो, बर्दिया जिल्लामा करिब करिब 3859 घर परिवारहरू विस्थापित भएको तथ्याङ्क छ भने 20,377 जना जनसङ्ख्या प्रभावित भएको देखिन्छ, जसमा कुल जनसङ्ख्या आंशिक र पूर्ण रूपमा गरी 72,813 जना बाढीबाट प्रभावित भएका थिए भने बर्दिया जिल्लामा 71 सालमा आएको बाढीले 20 जनाले ज्यान गुमाएका छन्, जसमध्ये 7 जना पुरुष र 13 जना महिला छन् भने 13 जना बेपत्ता भएका छन्। अहिलेसम्म तिनीहरूको पत्ता लाग्न सकेको छैन भने अहिले शनाखत नभएको मृतक सङ्ख्या चाहिँ 12 जना रहेको थियो। कुल भौतिक क्षतिको कुरा गर्ने हो भने बर्दिया जिल्लामा 71 सालको बाढी बबई नदी र कर्णाली नदीमा आएको बाढीले 3 अरब 76 करोड 69 लाख 83,704 रुपैयाँ 32 पैसाको नोक्सानी भएको जिल्ला प्रशासन कार्यालय दैविक प्रकोप उद्धार समितिले जनाएको छ भने त्यसै गरी 2074 सालमा आएको बाढीले रोहन बर्दिया जिल्लामा 41 स्थानमा आश्रय स्थल प्रशासनले स्थानीयहरूलाई राहतको प्याकेजहरू उपलब्ध गराएको थियो, जसमा 24,734 जना जनसङ्ख्या प्रभावित भएको देखिन्छ भने पछिको सर्वे अनुसार, प्रशासनको सर्वे अनुसार प्रभावितको मूल्याङ्कन गरिसकेपछि 74,327 जना विस्थापित भएका थिए भने पूर्ण प्रभावित घर परिवार सङ्ख्या 2,173 जना रहेको थियो भने आंशिक तर्फ 8,962 घर प्रभावित भएको बुझिएको छ। त्यसै गरी 74 सालमा आएको बाढीले 4 जनाको मृत्यु भएको थियो भने 1 जनाको पहिचान नखुलेको जानकारी समेत हामीले पाएका छौँ भने 5 जना बाढीबाट घाइते भएका छन्। पूर्ण क्षति घरको सङ्ख्याको कुरा गर्दा भने 2,373 घर पूर्ण रूपमा क्षति भएका थिए भने आंशिक रूपमा 18,608 घर क्षति भएका थिए। पूर्ण जनसङ्ख्या 12,908 जना भइराख्दाखेरि आंशिक रूपमा 98,856 घर चाहिँ आंशिक रूपमा क्षति भएको पाइएको छ।
ज्योति,
भौतिक क्षतिको कुरा गर्ने भने रोहन, बर्दिया जिल्लामा 74 सालको बाढीबाट करोड 91 लाख,
ज्योति ज्योति, यो तपाईँसँग पछिल्लो तथ्याङ्कहरू भए होइन, अब अलिकति यो जोखिम न्यूनीकरण, किनभनेदेखि कुनै त्यस्तो भवितव्य नहोस् भन्नको लागि स्थानीय प्रशासनले के गरेको छ, यदि भइहाल्यो भनेदेखि त्यसको व्यवस्थापनको लागि के गरेको छ, अलिकति त्यतातिर त्यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् ज्योति।
विशेष गरी रोहन बर्दिया जिल्लामा रहेका ठुला तीन नदीहरू मानखोला, त्यसै गरी बबई नदी र कर्णाली नदीबाट वर्षेनी सयौं बिघा जमिनहरू कटान हुने गरेको छ। यसलाई रोक्नका लागि सरकारले कार्यालयहरू त स्थापना गरेको छ। यो भवितव्यलाई रोक्नका लागि वास्तवमै नदीको व्यवस्थापन हुन एकदम जरुरी छ रोहन। नदीको व्यवस्थापन नहुने हो भने यस्ता भवितव्यहरू वर्षेनी आउन सक्ने बर्दिया जिल्लामा देखिएको छ। यी नदी व्यवस्थापन गर्नका लागि कर्णाली नदीमा कर्णाली नदी व्यवस्थापन आयोजना स्थापना गरिएको छ भने बबई नदी व्यवस्थापन गर्नका लागि बबई नदी तथा भाजा तथा औराई नदी व्यवस्थापन आयोजना पनि स्थापना गरिएको छ। तर सरकारले आवश्यक बजेट दिन नसक्दाखेरि ती कार्यालयहरूले
हजुर
यता प्रशासनले विपद आएमा विपदबाट स्थानीयलाई जोगाउनका लागि तत्कालीन राहत प्याकेजहरू पुर्याउन सकिन्छ, उद्धार कसरी गर्न सकिन्छ भन्ने बारेमा दैविक प्रकोप उद्धार समितिमा व्यापक छलफलहरू गरिरहेको जानकारी हामीलाई प्राप्त भएको छ रोहन। त्यसले गर्दाखेरि के बुझ्न सकिन्छ भने प्रारम्भिक चरणको राहतले मात्र बर्दियावासीलाई शान्त गर्न सकिँदैन र नदीको धारहरूलाई परिवर्तन गर्न सकिँदैन, किनकि जुन रूपमा कटान भइरहेको छ यसले धेरै मानिसहरू बेघर भएको अवस्था छ भने धेरै मानिसका खेतहरू नदीमा परिणत भएको अवस्था छ।
हजुर
अहिले पनि हामीहरू समाचार सङ्कलनका लागि त्यस स्थानमा पुग्दाखेरि रोहन, मानिसहरूले नदी हिँडेको बगरलाई आफ्नो खेत बताइरहेका छन् भने यसलाई रोक्नका लागि जबसम्म सरकारले ती कार्यालयलाई प्रष्ट रूपमा बजेटहरू उपलब्ध गराउन सकेन र डिपिआर अनुसार काम गर्न सकेन, यो नदी कटान रोकिने छैन। र अर्को कुरा रह्यो डुबानको कुरा। डुबानका कारण बर्दिया जिल्ला पनि अछुतो रहेको छैन। बर्दिया जिल्लाका करिब करिब 8वटा पालिका डुबानबाट प्रभावित हुने गरेका छन्। बर्दिया जिल्लाको सदरमुकाम नै छेदविच्छेद हुने गरी बबी नदीमा आउने बाढीले यदि समयमा नै त्यसलाई व्यवस्थापन गर्न सकिएन भने बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया, राजापुर नगरपालिकाको राजापुर बजार र त्यसै गरी गेरुवा गाउँपालिकाको गेरुवा बजार एकदम जोखिमपूर्ण अवस्थामा छन्। खोल्टी बजारहरू एकदम जोखिमपूर्ण अवस्थामा छन् रोहन। यसले गर्दाखेरि के बुझ्न सकिन्छ भने सरकारले वास्तवमै कार्यालय त सञ्चालन गर्यो, 71 र 74को बाढीलाई हेरेर बर्दिया जिल्लामा कार्यालयहरू त स्थापना भए रोहन, तर पर्याप्त मात्रामा बजेट छैनन्, ती कार्यालयमा कर्मचारी दरबन्दी अनुसारका कर्मचारीहरू छैनन् र काम गर्न पनि ती कर्मचारीहरूले जाँगर नगरेको जस्तो अवस्था देखिएको छ बजेटको अभावले।
हुन्छ हजुर,
त्यसले गर्दाखेरि निकै समस्या देखिएको छ रोहन।
हुन्छ हुन्छ ज्योति, जानकारीको लागि धन्यवाद। हाम्रा संवाददाता, हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीसँग हामीले कुराकानी गऱ्यौँ। डाक्टर भट्टराई, बर्दियाको पनि कुरा सुनिहाल्यौँ होइन, त्यहाँ पनि यो खोला नियन्त्रणको कुराहरू, त्यसबाट हुने कटानका कुराहरू, यसलाई नै नियन्त्रण गर्न नसकिकन त समस्या समाधान गर्ने हुने प्रयासै देखिन्न भन्ने किसिमका चाहिँ भनाइ भन्ने किसिमका इन्फर्मेसन चाहिँ हाम्रा टिभी जर्नलिस्टले राख्नुभयो। यो विषयमा चाहिँ प्राधिकरणले सोचेको छ कि छैन? समन्वयको अघि तपाईँले कुरा गर्नुभयो नि, यो हिसाबले चाहिँ समन्वयात्मक भूमिका निर्वाह गर्न सकेको छ कि छैन त प्राधिकरणले?
मैले अघिदेखि भनिरहेको छु, वास्तवमा सरकारको सबै निकायहरूको साझा सहकार्यले मात्रै विपद जोखिम न्यूनीकरण गर्न सकिन्छ।
हो नि, आहा,
एउटा मात्रै निकाय, एउटा मात्रै पक्षले मात्रै सम्भव छैन।
सम्भव छैन। हो त्यही त, के पाउनुभयो भन्न खोजेको, तपाईँहरूले गर्नुपर्ने कदम चाल्नु भएको छ, तर त्यो भएको छ कि छैन भनेर चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
त्यस कारणले मैले हामीलाई जति वास्तवमा विपद जोखिम न्यूनीकरणको निम्ति धेरै ठुलो लगानी जरुरी छ, त्यो लगानीको निम्ति हाम्रो सक्षमता कति छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा उभिएको छ, होइन? अब वास्तवमा भन्यो भने हामीसँग यति ठुलो लगानी जरुरी छ हाम्रो अहिले देखिएका जोखिमलाई न्यूनीकरण गर्नको निम्ति। अब त्यसलाई प्राथमिकताका आधारमा हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जानुपर्नेछ। त्यस कारणले गर्दा हामीसँग भएको सीमित स्रोत साधन र हामीसँग भएका असीमित चुनौतीहरू नै हामी त्यसलाई व्यवस्थापन गर्ने।
मूल चुनौती के देखेको छ?
अहिले भर्खरै कुरा गर्नुभयो बाढी पहिरो, होइन? बाढी पहिरोको एकदमै ठुलो चुनौती छ। वर्षौँ चाहिँ हाम्रो लाखौँ बिघा हेक्टर जमिनहरू चाहिँ डुबान पर्छन्, धेरै गाउँ बस्तीहरू चाहिँ के अरे यो बाढीको डुबानमा पर्ने अवस्था छ। त्यस कारणले गर्दा त्यसलाई व्यवस्थित गर्नु, कतिपय ठाउँहरूलाई बस्ती नै स्थानान्तरण गरेर नयाँ नयाँ ठाउँमा विकास गर्नु, होइन?
स्थानान्तरण गर्नुपर्ने।
नयाँ अब सहरी अहिले अव्यवस्थित सहरीकरण छ, त्यो अव्यवस्थित सहरीकरणलाई व्यवस्थित बनाउनको निम्ति विभिन्न योजना बनाएर त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु। अब अघि मैले भने ठुलो विपदको कारणले गर्दा धेरै ठुलो चाहिँ हामीसँग लसेस भइरहेको छ, होइन? त्यो रिस्कलाई, त्यो आर्थिक जोखिमलाई हस्तान्तरण गर्ने अथवा रिस्क ट्रान्सफर मेकानिजमको विकास गर्ने अथवा बिमा बिमा पद्धतिलाई लागू गर्नुपर्नेछ होइन। बिमा पद्धति लागू गर्न पनि एउटा लगानी, महत्त्वपूर्ण लगानी जरुरी पर्छ होइन।
भन्नाले सबैभन्दा मूल कारक चाहिँ अब बजेटमै आएर चाहिँ हामी सीमित भयौँ भनेर बुझौँ।
त्यति मात्रै होइन, त्यति मात्रै चाहिँ होइन, होइन, त्यो पनि एउटा महत्त्वपूर्ण कारण चाहिँ हाम्रो देशको अर्थ प्रणाली पनि महत्त्वपूर्ण कारण हो।
नेसनल लेभलको मात्रै अर्थसँगै गएर चाहिँ जोडियो।
हामीसँग जति स्रोत साधन छ हामीलाई अर्थात् यसको लागि पर्याप्त स्रोत साधन चाहिन्छ र योजनाबद्ध यो स्रोत साधनलाई योजनाबद्ध रूपमा लागू गर्नुपर्छ। योजना हामी बनाइराखेका छौँ, अब योजनाहरू तर त्यसमा प्राथमिकताका आधारमा बिस्तारै बिस्तारै हामी काम अगाडि बढाउँदै गयौँ भने होइन, योजना मात्रै सीमित हुँदैन होइन।
योजना योजनामा मात्रै सीमित नभइदियोस् भन्ने अपेक्षा।
अघि मैले भने सबै निकायहरूले प्रभावकारी रूपमा समन्वयात्मक रूपमा काम गरियो र त्यो अनुसारको बजेट उपलब्ध भयो भने चाँडै नै हामी जोखिम न्यूनीकरणको क्षेत्रमा ठुलै फड्को मार्न सक्छौँ होइन। अब सिँचाइ विभागहरू लागिराख्नु भएको छ, उहाँहरू तटबन्ध कटानहरू रोक्नको निम्ति, डुबानहरू रोक्नको निम्ति लागिराख्नु भएको छ होइन। अब सडकहरूमा पनि, सडकहरू पनि एकदम दरिला खालका सडकहरू हामीले सडक विभागसँग हामी धेरैचोटि कुरा गऱ्यौँ। अब दिगोपनलाई विकास गरौँ है, दिगोपनलाई याद गरौँ है। हामी विकासलाई मात्रै नहेरौँ, विकास सँगसँगै विनाश पनि हुन्छ भन्ने कुरा नबिर्स्यौँ है। त्यस कारणले विकास र विनाश बिचको अन्तर सम्बन्धलाई बोध गरौँ, विकास विपद संवेदनशील विकासको अवधारणामा जाउँ भन्ने कुरामा उहाँहरू पनि सबै कन्भिन्स हुनुहुन्छ, सबै लाग्नु भएको छ। अब त्यस कारणले गर्दाखेरि हाम्रा सहरी विकासका कुराहरू, भौतिक पूर्वाधारका विकासका कुराहरू होइन, अब बस्ती स्थानान्तरण, नयाँ बस्तीको विकासका कुराहरू, यी सबै विपद संवेदनशील हुनेछन्। त्यो ढङ्गले
बस्ती स्थानान्तरण त मूल चुनौती नै रहेको छैन।
उहाँहरूको लाइभलीहुडसँग होइन, मान्छेको जीवन पद्धतिसँग जोडिएको हुन्छ, लाइभलीहुडसँग जोडिएको हुन्छ, त्यसभित्र उहाँहरूको संवेदना जोडिएको छ।
सिन्धुपाल्चोककै कुरा गर्ने हो नि, मान्छेले जन्मेको हुर्केको ठाउँ
त्यति मात्रै होइन, नेपालको सन्दर्भमा विपदलाई बुझाउन नसक्दाखेरि उहाँहरूले विपदसँगै रमाउन थाल्नु भएको छ होइन। उहाँहरूलाई के लाग्दो रहेछ भन्दा पोहोर पनि बाढी आयो, म केही भएन, यसपालि पनि आउँछ केही, अब त्यो के त्यसको संवेदनशीलतालाई, किनभने त्यो एक किसिमले त्यो त्यसको रिस्कलाई फिलै गर्न सकेका छैनौँ सायद, त्यो हामीले बुझाउनु जरुरी छ। त्यो पनि ठुलो च्यालेन्जको रूपमा हामीसँग रहेको छ। यसरी अब अघि मैले भने हामीले त गर्ने कुराहरू धेरै छन्। हामीले अहिलेसम्म हेर्ने भनेदेखि त तालिम दिने ट्रेनिङ सेन्टर, एउटा राम्रो नेसनल एकाडेमी यो डिजास्टरको नै छैन अहिले, हामी त्यतातिर लागेका छौँ होइन।
नै छैन। एउटा कुरा नि, अघि हामीले अफेयर पनि कुराकानी गऱ्यौँ होइन, यो चाहिँ घर जग्गा जसको चाहिँ गइसकेको अवस्था रहेको छ बाढीको कारणले गर्दाखेरि होइन, अथवा डुबानको कारणले गर्दाखेरि, उनीहरूले चाहिँ कुन रूपमा यो रिस्कलाई चाहिँ मिटिगेट गरेको अथवा चाहिँ उनीहरूले क्षतिपूर्तिहरू प्राप्त गरेका छैनन् भनेर पनि भनिरहेको अवस्था रहेको छ, त्यसलाई चाहिँ के छ,
अब जो व्यक्तिहरूको चाहिँ कुनै पनि नेपाली जनताहरू जसको चाहिँ बाढी पहिरोको कारणले अथवा आगलागीको कारणले पनि आफ्नो आवास भइरहेको आवास हरायो, उहाँहरूलाई आवासविहीन बनाउने होइन। राज्यको नेपालको संविधानको मौलिक हकमा पनि आवासको हक छ होइन। कुनै पनि नेपाली नागरिक घरबारविहीन हुन नपरोस् भन्ने आधारमा विशेष गरी विपद हेर्ने एउटा निकायको रूपमा हामीले के गर्यौँ भन्दा कुनै पनि व्यक्तिको बाढी पहिरो अथवा आगलागी जस्ता विपदजन्य घटनाको कारणले आवास चाहिँ नभएको अवस्थामा चाहिँ राज्यले अनुदान दिएर नै उहाँहरूको आवासको प्रबन्ध गर्नुपर्छ भन्ने हामीले लागेर विशेष गरी अघि नै भने तीन तहको सरकारको लागत साझेदारीमा चाहिँ हिमाली जिल्लामा 5 लाख, पहाडी जिल्लामा 4 लाख र तराईका जिल्लामा चाहिँ 3 लाख रुपियाँ उहाँहरूलाई चाहिँ अनुदान उपलब्ध गराउने र उहाँहरूको आवासको सुनिश्चितता गरिदिने। त्यो चाहिँ आगलागीको हकमा सोही नै प्राप्त
कसरी प्राप्त चाहिँ कसरी गर्ने, स्थानीय निकायमै जाने हो कि के हो, वडामै
गर्ने पद्धति भनेको चाहिँ खासमा जिल्ला विपद व्यवस्थापन समिति मार्फत चाहिँ यो पैसा चाहिँ उहाँहरूकोमा जान्छ। तर स्थानीय विपद अब स्थानीय तहले चाहिँ त्यसको क्लोजली मोनिटरिङ गरिदिनुपर्छ। स्थानीय तहले चाहिँ त्यहाँ जाने र त्यसको चाहिँ वस्तुस्थिति हेरेर फोटो खिचेर त्यसको चाहिँ एउटा सिस्टम छ, सिस्टममा प्रक्रियामा अपलोड गरिदिने होइन।
एउटा प्रक्रिया पुरा गरेर पाउने भए।
त्यो चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले त्यसलाई यकिन गर्ने, जिल्ला विपद व्यवस्थापन समितिले भेरिफाई गरेर पैसाको माग गर्ने लगायतका कुराहरू छन्।
डाक्टर भट्टराई, अघि तपाईँले चाहिँ चुनौतीको कुराहरू गरिरहनु भएको थियो होइन, चुनौती पहाड छन्, चुनौतीका पहाड छन्, समाधानको प्रयास पनि भइरहेको छ। ठ्याक्कै आशावादी हुने ठाउँ चाहिँ छ कि छैन? अब चाहिँ यो वर्षबाट चाहिँ केही नभए पनि न्यूनीकरण हुन्छ, व्यवस्थापन हुन्छ भनेर आशावादी हुने ठाउँ छ कि छैन? तटस्थ भएर भन्नुपर्दा
आशावादी हुने ठाउँ मात्रै छ भन्छु म त। अँध्यारा दिनहरू हिजो थिए, अब अँध्यारा दिनहरू बिस्तारै हराउँदै गएका छन्, अब उज्यालो दिनहरू सुरुवात भएका छन्। किनकि सरकारले यो विपद व्यवस्थापन होइन, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई प्रमुख प्राथमिकतामा राखेको छ। पहिलो कुरा त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन स्थापना निर्माण गर्नु नै यसको एउटा कोसे ढुङ्गा थियो, एउटा डिपार्चर थियो।
साँच्चै राखेछ?
वास्तवमा नेपालको सन्दर्भमा हेर्ने हो भने विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन नेपालमा एउटा डिपार्चर पोइन्ट हो होइन। त्यो ऐन पछाडि हामीले एउटा प्राधिकरण बनायौँ।
हजुर।
अहिले ठुलो लगानी देशमा बिस्तारै लगानी कुराहरू बढाइराखेका छौँ। अहिले जनतासँगको साझेदारीको कुरा गरिरहेका छौँ। संस्थागत व्यवस्था सामान्य प्रधानमन्त्रीज्यूको संयोजकत्वमा भएदेखि लिएर वडा स्तरसम्मको वडा अध्यक्षको संयोजकत्वमा भएसम्मका संस्थागत व्यवस्थाहरूको विकास गरेका छौँ। हामीले चाहिँ बिमाको पद्धतिमा जानुपर्छ भनेर लागेका छौँ। हामीले
पोलिसीगत रूपमा अगाडि बढिँदैछ।
जोखिमको आकलन गर्ने ठाउँहरू हामीले पत्ता लगाएका छौँ।
आशा गरौँ पोलिसीगत मात्रै नभएर त्यो चाहिँ अनुभूति पनि गर्न पाऊँ नेपाली जनताले भन्ने चाहिँ आशा गर्छौँ।
चाँडै चाँडै यो होइन अनुभूति गर्ने अहिले पनि गरिराख्नुपर्छ। राहत र उद्धारको कार्यमा हिजोदेखि नै हामी लागेर अनुभूतिको तहमा त हामीले गरेकै हौँ, तर अब जोखिम न्यूनीकरणको सेक्टरमा हामी म्यासिभली लाग्दैछौँ।
हुन्छ हुन्छ डाक्टर भट्टराई, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।